ल कतिवटा कमेन्ट आयो बाबु? 6वटा। अब काट्छ कि काट्दैनस्? एफ फर फल्स, फल्सको लागि एफ लेख, ट्रुको लागि टी लेख भनेको त हो। मैले त यही बुझेँ, तिमीले के बुझ्यौ र?
यो चोटिको पेपर एकदमै सजिलो आएको थियो होइन? आएको थियो कि आएको थिएन? आएको थियो, तर पनि धेरैको मिस्टेक भए। के मिस्टेक भए म पहिला भन्छु हेरे।
कबिर गुरुङ स्याबास बाबु 18, मनोज कार्की भिजा लायो बाबु तेरो 6। ल हातखुट्टा हल्लाउ, यो बाहिर ग्रुप। ल फर्स्ट आऊ त यहाँ, ए स्ट्रेच गर पहिला, हात सात खोल, आफै सेल्फ गर्ने बाबु। तिमीहरू कहिले जहिले लाटो भएर बस्छ यार यिनीहरू। स्ट्रेचिङ त आफैले गर्नु पर्ने, भोलि इन्जर्ड भयो भने आफै इन्जर्ड हुने, हामी इन्जर्ड हुँदैन। मर्निङ गाइज, हामी आज टेस्ट डे, केटाहरूले 800 हानेर आइसक्यो, अब पुलअप हान्दैछ। यहाँ पुलअप चाहिँ डिभाइड भएछ केटाहरू आफ्नो आफ्नो क्लास, आफ्नो आफ्नो क्लासको मोनिटर। म चाहिँ बाहिरको हेरिरहेको छु योपालि। उतातिर छ बुद्धिगुरुको, प्यान्टेको, आफ्नो ग्रुपको त्यहाँ डिभाइड हुँदैछ। हेरौँ बाहिर केटाहरूले कतिको प्रोग्रेस गर्दैछ लास्ट टाइमको भन्दा। लास्ट टाइमको रेकर्ड छ मसँग यहाँ, Will see कस्तो गर्छ केटाहरूले है त। ल भयो केटा, ल फर्स्ट थ्री चढ है, प्रपर हान्ने। अस्ति अस्तिमा पुलको बेलामा हामी नर्मल हानेको थियो भने योपालि प्रपर राम्रो फेयर। मैले नो काउन्ट भने नो काउन्ट, अगाडिकोले चर्को गरिदिने है। गाइज रेडी? ल कम्फर्टेबल भयो भने, बारहरू कम्फर्टेबल छ भने सुरु गर। तल आउँदा काउन्ट गर्ने, फुल पुलअप फुल भएपछि बल्ल काउन्ट गर्ने, एक काम पुरा भएपछि मात्रै काम गर्ने, काउन्ट गर्ने। नाइस, धेरै वाइड नराख, उपर। Let's go guys, let's go, let's go. पक्का क्याम्पकै टेस्ट हो भने सोचेर हान्ने बाबु। 12 चोटि ओभरआर्म हान्यो भने बल्ल फर्म भन्नु पाइन्छ। छेउको भाइ काउन्ट भएको छैन है रतन, भएन, नो काउन्ट। ट्राई गर न अलि राम्रोसँग छेउको भाइ। बारबाट झर्नै हुँदैन, बारबाट झर्दै नझर्ने, आफ्नो स्ट्रेन्थले त्यही भएर त। गो गो गो, बल्ल 15 हान्दो रहेछ भाइले, हेर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11.
छेउको no count. 3, 4, 5, 6, 7।
नमस्ते सबैलाई। आज Pre army training academy private लिमिटेडको हर हप्तैको पहिलो दिन आइतबारको दिनमा टेस्ट छ।
12।
त्यसले गर्दाखेरि आज पनि हाम्रो टेस्टको कार्यक्रम सुचारू भइरहेको हुँदाखेरि अस्तिको दिनबाट लिएर तपाईँको 17 गतेबाट लिएर अब आउने 16 गतेसम्म, चैतको 16 गतेसम्म अनलाइन फर्म सुरु भएको छ। फर्म भर्दाखेरि एकदम मिलाएर राम्रोसँग हेरेर दुबारा तिबारा चेक गरेर मात्रै फर्म भरिदिनु होला। अनलाइन सिलेक्सन पछि फेस अनको सिलेक्सन छ। फेस अन सिलेक्सनमा चाहिँ 12 पल्ट पुलअप साथसाथै एजुकेसनमा चाहिँ एकदम राम्रो बनाइदिनु होला। कसरी हुन्छ फुलमा फुल ल्याउने कोसिस गरिदिनु भयो भने आशा छ अझै पनि केटाहरूले आफ्नो कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नेछ भन्ने पूर्ण आशा लिँदै।
ल सुन है, जीसीको यो चोटिको पेपर एकदमै सजिलो आएको थियो होइन? आएको थियो कि आएको थिएन? आएको थियो, तर पनि धेरैको मिस्टेक भए। के मिस्टेक भए म पहिला भन्छु हेरे। पहिलो नम्बरमा छ ट्रु फल्स है। राइट के भने write T for true and F for false भने। ट्रुको ठाउँमा टी लेख्ने, फल्सको ठाउँमा एफ लेख्ने है। तिमीहरूले यहाँ के भरे FALSE false, TRU true. जीसीको बिग्रिने एउटा यो मेन है, एउटा यो कसो कसो बिग्रियो, कसो कसो बिग्रियो यस्तो? ल हात उठा त खै, कसो कसो बिग्रियो यस्तो? अरू केटाहरू त छैन, अब यतिको त अहिले यतिको बिग्रियो। ल त्यसपछि सेकेन्ड नम्बरमा के भने match column A with column B and write ABCD or E in the boxes भने होइन। तर अप्सनमा के देखा? एबिसिडी सानोमा देखा हो कि नै? तिमीहरू यतापट्टि केमा लेखिस्? क्यापिटलमा लेखिस्। त्यो के भयो? त्यो पनि बिग्रियो है, किनकि अगाडिपट्टि सानोमा छ, त्यो सानो पछाडि मिल्ने हो नि त अघि नै। अनि अगाडिको सानो अप्सन सानोमा लेख्नु पऱ्यो कि परेन? पछाडि ठुलो लेखिन्छ त ठुलै बिग्रि, ठुलो त्यो जुन हो त्यही मिल्यो। यहाँ तलको माथि के यहाँ ए को ठाउँमा सी लेख्यो, अब यो सी भनेको ए को ठाउँमा सी मिलेको भयो, यो बुझ्यो? भयो भएन, यो पनि मिस्टेक भयो। अनि त्यसपछि थर्ड नम्बरमा write the misspell word correctly from the given sentence, होइन? अब कुनै पनि मिसस्पेल सेन्टेन्समा चाहिँ अगाडिको छ भने, फर्स्टमा छ भने त्यो क्यापिटलमा लेख्नु पर्यो, बिचमा छ भने के लेख्नु पर्यो? स्मलमा लेख्नु पर्यो। तिमीले केमा लेखेहस्? क्यापिटलमा लेखेहस् है, त्यो पनि के भयो? बिग्रियो। हेर है, जिसीको बिग्रिने यही हो भाइ। बिचको छ भने चाहिँ स्मलमा लेख्ने, अगाडिको छ भने चाहिँ क्यापिटलमा लेख्नु पर्यो, त्यो पनि बिग्रियो। त्यसपछि यहाँ पछाडि छ complete the following dialogues by choosing the correct options and write ABCD or E in the blanks भने के तल अप्सन दिए, जुन जुन अप्सन मिल्छ त्यसको चाहिँ यहाँ माथि ए बी लेख्ने भनेको हो के। कतिपयले यहाँ भरे, कतिपयले यहाँ तल अन्डरलाइन पनि गरे। यहाँ अन्डरलाइन भने कहीँ भने, यहाँ सिम्पल भने त चुज गर्ने तलबाट अनि यहाँ माथि भर्ने भने कि भनेन? तिमीहरूले भर्ने त तर अप्सन भर भने नि त, एबिसिडी भने कि नै? तिमीहरूले यहाँ तल लेखेको भरेस् क्या, यहाँ कतिले त्यहाँ भरेछ अनि तल अन्डरलाइन गरे, त्यो पनि मिस्टेक भयो है। अनि त्यसपछि लास्ट नम्बरमा छ, यो पनि माथि अप्सन दिए बक्समा भर्ने भने। यहाँ हेर यसको, अब यहाँ फर्स्टको ठाउँ खाली छ, फर्स्टमा भएपछि के हुन्छ? क्यापिटलमा हुन्छ कि हुन्न? स्मलदेखि कहिले सेन्टेन्स सुरु हुन्छ? ओए फर्स्टमा स्मलदेखि सेन्टेन्स सुरु हुन्छ? हुँदैन, त्यो पनि मिस्टेक भयो रे। केटाले यस्तो यस्तो मिस्टेक गरे। अनि यहाँ कतिपयले यस्तो ठाउँमा यहाँ यो बिचमा छ, यहाँ पछाडि फुल स्टप लगा, बिचमा कहीँ फुल स्टप लाग्छ? ओए यस्तो यस्तो मिस्टेक भयो है। ल यही हो तिमीहरूको माइनर मिस्टेकहरू। अब मैले पेपर बाँड्छु।
कबिर गुरुङ, ल स्याबास बाबु 18। मनोज कार्की भिजा लायो बाबु तेरो 6 फेल, जा हो पर जा। सचिन गुरुङ भन्छ हजुर, मैले सुन्नु परेन, मैले बोलाएको सुन्नेले तिमीले बोल्नेको पनि मैले सुन्नु पऱ्यो नि। म्याक्सिमम् 2 महिना, 2 महिना यो हप्ता अर्को हप्ता गर्दा 1 महिना गइहाल्छ, 2-3 हप्ता गर्दा अर्को 1 महिना गइहाल्छ। अनि के गर्छ, झोला बोकेर आउनु तिमीहरू सबै? प्र्याक्टिस किन हुँदैन, काम किन गर्दैन, इम्प्लिमेन्ट किन गर्दैन? ऊ पहिलाको पालिमा त्यहाँ फेल हुनेहरू अहिले पास भएर गएछ त 2-4 जना त। Write T for true, F for false statement in the boxes. T for true र सही छ भने टी लेख, बिग्रेको छ भने एफ लेख। बुझेको छ त? क्लियर छ त?
ट्रु भयो भने
के बुझ्यौ तिमीले? Write T for true,
T भयो भने चाहिँ T भयो भने ट्रु, एफ भयो भने फल्स लेख्छु।
F for false. फल्सको लागि एफ लेख, ट्रुको लागि टी लेख भनेको त हो। मैले त यही बुझेँ, तिमीले के बुझ्यौ र? तिमीले बुझ्यौ भन त मलाई।
म ट्रु भयो भने चाहिँ टी भयो भने चाहिँ ट्रु लेख्ने, एफ भयो भने चाहिँ फल्स लेख्ने बुझेको।
सिम्पल छ त बाबु, यो त कसरी झुक्किन्छ यसमा? योपालि एउटा मात्रै फेल भएकोलाई ठिक छ ल, एउटामा पास भइस् ल छोडिदिएँ। यो अनुहारहरू अर्को पालि देख्नु नपरोस्, दुईवटा फेल हुनेमा अरू फेल हुनेमा अर्को पालि अलि इम्प्रुभ गर्ने, ठिक छ केटा हो? मुखले मात्रै यस गुरु भन्न मात्रै नजोसी केटा हो। अगाडिको फर्मेट चेन्ज भएर आइदियो भने फेरि अनि टुवा पर्छस्, आत्तिन्छस्। यहाँ टेस्ट दिए जस्तो हुँदैन क्याम्पभित्र, इन्चेस इन्चेसको कुर्सी सर्यो भने तिमीहरू डिस्क्वालिफाई हुन्छस्, आत्तिन्छस्, नाम लेख्नु बिर्सिन्छस्, कति कुरा त हुनु बाँकी छ। तिम्रो अहिलेसम्म पास भएछैन, के गर्छौ अनि? गर्छ के? सजिलो छ भन्न ठानेछस्? 20,000 जना क्यान्डिडेट हुन्छ, तिमीहरू सुरुमै छाँटिन्छस् यस्तो यस्तो तालले त। अनि के त्यो तिमीहरू के सान पार्ने, ड्रेस लाएर के हिँड्ने, ट्रेनिङ सेन्टर जोइन भएछ भनेर के सान झार्ने, के भर्ती हुन्छु भनेर लाउरेको फोटो हाल्ने, के ड्रिम गर्ने लाउरे हुन्छु भनेर, के टिकटकको लागि फोकटमा उयो गर्ने, नगर बाबु बरु छोडिदे। गर्नु छ भने हेर बाबु तातिहाल, 2 हप्ता, अस्तिको हप्ता यो हप्ता, अब एउटा हप्ता जोडियो भने 1 महिना पुग्छ, पुग्दैन? 1 महिना सकिहाल्छ। अबको हप्ता आउँछ फेरि, अबको हप्ता पनि फेल, अर्को हप्ता हेर अस्तिको हप्ताभन्दा यो हप्ता झन् धेरै फेल हुनेहरू छ, कहाँबाट हुन्छ अनि? के गर्छस् बाबु तिमीहरू भन् त? न अर्को पालि पास हुन्छु भन्छस् तिमीहरूले, न तिमीहरूले मलाई एउटा भ्यालिड एउटा कारण दिन्छस् यो कारणले गर्दा फेल भयो भनेर। तिमीहरू एसएलसी पास भयो होइन र सबै? बाबु कहाँ लडिस् तिमी? फर्स्ट टेस्ट हो तिम्रो हो? कहिले आएको यहाँ? दारी काट्नु पर्यो दारीवालाले, एउटा कमेन्ट है बाबु। ओए दारी काट, यहाँ आएर मैले भनेको नि, यहाँ हेरी, ओए दारी काट, दुईवटा कमेन्ट।
ए भाइ, लाउरे हुनुभन्दा अगाडि लाउरेको चालढालमा आउनुपर्छ। लाउरे नभए नि लाउरे जस्तो देखिनु पर्यो नि। It's up to you, दारी काट्ने नकाट्ने। If you are choosing army field then you do by yours or by do order अरे होइन। दारी दाई दारी काट्नुहोस् हो। ल कतिवटा कमेन्ट आयो बाबु? 6वटा। अब काट्छ कि काट्दैनस्? हाँ काट्छ कि काट्दैनस् भन् त? ल काट्छ अरे। ल ल भयो भयो, अब यो भिडियो हाल्ने होइन कि।